नमस्कार। विकास र समृद्धिको नगर कोहलपुर नगरपालिका कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग नेपाली काङ्ग्रेसका डाइनामिक नेता, महाधिवेशन प्रतिनिधि एवं कोहलपुर नगरपालिकाका आदरणीय नगर प्रमुख पूर्ण प्रसाद आचार्यजी हुनुहुन्छ। उहाँसँग वर्तमान राजनैतिक अवस्था र कोहलपुर नगरपालिकाले अहिलेसम्म गरेका विभिन्न विकास निर्माण लगायतका सामाजिक कामहरूको सन्दर्भमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। मेयर साहब नमस्कार।
नमस्कार,
यहाँलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब अहिले यहाँ त अब नेपाली काङ्ग्रेसको बाँके जिल्ला अथवा हाम्रो कोहलपुरको हिसाबले नेता पनि हुनुहुन्छ र त्यो सँगसँगै एउटा नगर प्रमुख पनि हुनुहुन्छ र महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। यो सबैलाई हेर्दाखेरि यहाँले धेरै अध्ययन गर्नुभएको छ नेविसङ्घको समयदेखि। अहिले धेरैले भन्ने गरेका छन् अब विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेस बदलियो र रूपान्तरण भयो भनेर सबैले भन्ने गरेका छन्। यहाँको बुझाइमा साँच्चै रूपान्तरण भयो भन्ने छ भने आधार के के छन्?
फेरि पनि धन्यवाद। खासमा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति अथवा केन्द्रीय नेतृत्व को रूपान्तरण अथवा परिवर्तनको जुन मुद्दा पार्टीभित्र धेरै पहिलादेखि, विशेष गरी पछिल्लो युवा पुस्ताहरूले पार्टीको नेतृत्व मात्र होइन, नीति र कार्यक्रमहरू समेत रूपान्तरित हुनुपर्छ, परिमार्जित हुनुपर्छ र आम नागरिक मैत्री हुनुपर्छ भनेर पार्टीभित्र धेरै पहिलादेखि त्यो बहसको विषय बनेकै थियो। र यो विशेष महाधिवेशन खासमा भाद्र 23 र 24 गते जुन खालको जेनजी आन्दोलन भयो, सम्भवतः आन्दोलन नभएको भए यो बीचमा विशेष महाधिवेशन हुने थिएन र हामी नियमित महाधिवेशनकै प्रक्रियामा हाम्रो पार्टीको केन्द्रीय कार्य समिति अगाडि बढेको थियो र नियमित अधिवेशनबाटै हाम्रो नेतृत्व परिवर्तन अथवा नीति कार्यक्रमहरू परिवर्तनको दिशामा हामी अगाडि बढ्थ्यौँ। अब बीचमा अस्वाभाविक ढङ्गबाट जुन खालको आन्दोलन भयो र त्यो आन्दोलनको म्यान्डेट अथवा युवा पुस्ताहरूको चाहिने जुन मुद्दालाई सम्बोधन गर्नका लागि र आकस्मिक रूपमै जुन यो 2084 मा हुनुपर्ने निर्वाचन 2082 मै हुनुपर्ने स्थिति आयो, यो निर्वाचनभन्दा अगाडि पार्टीको नेतृत्व, नीति, कार्यक्रमहरू परिवर्तन गरेर पछिल्लो युवा पुस्ता मैत्री चाहिने पार्टीले नीतिहरू अङ्गीकार गर्नुपर्ने र पार्टीलाई लागेका आरोपहरू विशेष गरी आम नागरिकको तहबाट, आम सञ्चारकै जगतबाट पनि उठेका प्रश्नहरूलाई सम्बोधन गर्ने गरी पार्टीले केही महत्त्वपूर्ण नीति र कार्यक्रमहरू सहित नेतृत्व परिवर्तन गरेर अगाडि जानुपर्छ र यो निर्वाचन केन्द्रित हुनुपर्छ र निर्वाचनमा मतदाताका बीचमा जाँदै गर्दा हामीले हामीबाट भएका केही त्रुटिहरूलाई आत्मआलोचना गर्दै र गल्तीहरूलाई पुनः नदोहोर्याउने गरी र समय सापेक्ष पार्टीका नीति र कार्यक्रमहरू अगाडि बढाउने गरी जानुपर्छ भन्ने हेतुका साथ काठमाडौँमा भर्खरै तपाईँको चाहिने माघको मङ्सिरको 27-29 मा विशेष महाधिवेशन सम्पन्न भयो। पार्टीको नयाँ नेतृत्व पनि चयन भयो र अहिले नयाँ नेतृत्वले आम नागरिकहरू, आम मतदाताहरूलाई सम्बोधन हुने गरी, जेनजी आन्दोलनमा उठेका भावनाहरूलाई सम्बोधन गर्ने गरी र खासमा नीतिगत रूपमा एउटा राजनीतिक दलले कस्ता कार्यक्रमहरू, कस्ता नीतिहरू अगाडि सार्न सक्यो भने हामीले चाहेको जस्तो एउटा चाहिने सुशासनयुक्त अथवा समृद्ध देश कसरी बन्न सक्छ, आम नागरिकहरूको राजनीतिक दलहरूप्रति कसरी भरोसा बढ्न सक्छ र नेतृत्व कस्तो हुनुपर्छ, आम नागरिकले चाहेको एउटा पारदर्शी नेतृत्व हुनका लागि पार्टीभित्र अथवा पार्टी बाहिर नीतिगत रूपमा नेतृत्वले चाहिँ आफ्नो भूमिकालाई कसरी सशक्त ढङ्गबाट अगाडि लैजानुपर्छ भन्ने विषयमा अहिले हाम्रो नेपाली कङ्ग्रेसका पार्टी सभापति श्रद्धेय नेता गगन कुमार थापाले श्रव्य दृश्य अथवा अडियो भिडियो अथवा लेख रचना मार्फत उहाँले आफूलाई र आफ्नो पार्टीलाई एकदम अत्यन्तै नागरिक मैत्री बनाउनका लागि प्रतिबद्धताका साथ अगाडि बढिरहनु भएको छ र हामीलाई विश्वास छ वास्तवमा नेपाली कङ्ग्रेस आफैमा चाहिँ नि आम नागरिकले लत्याएको अथवा नपत्याएको पार्टी पनि होइन। नेपाली कङ्ग्रेस नेपाली जनताहरूले, नेपाली मतदाताहरूले र समग्र नेपालीहरूले विश्वास गरेकै एउटा लोकतान्त्रिक पार्टी हो र यो लोकतान्त्रिक पार्टीका प्रतिको भरोसा आजको मात्र होइन, विगतदेखि नै 2007 साल को आन्दोलन होस् अथवा 36 सालको आन्दोलन होस् अथवा 46, 62, 63 अथवा संविधान सभालाई चाहिँ नि जारी गर्ने र त्यसलाई संस्थागत गर्ने विषयमा हाम्रो पार्टीको अघिल्लो नेतृत्वहरूले खेलेको भूमिकालाई पनि आम नागरिकहरूले चाहिँ नि कमजोर रूपमा हेरेको अवस्था चाहिँ नि होइन। तथापि पछिल्लो समयमा कहीँ कतै नेपाली कङ्ग्रेसका प्रति गरेको भरोसा, आशा अथवा नेपाली कङ्ग्रेस नीतिगत रूपमा कतै च्युत हुँदै गएको हो कि, आम नागरिकका प्रश्नहरूलाई सम्बोधन गर्ने कुरामा अलिकति संयम नदेखिएको हो कि भन्ने कुरा उठेकै हो र त्यो कुरालाई सम्बोधन गर्नका लागि पछिल्लो समयमा आम कार्यकर्ताको तहबाट एउटा विशेष अधिवेशनको आयोजना भयो र ती साथीहरूले चाहिँ अहिले नेतृत्व परिवर्तन सहित आशातीत नीति र कार्यक्रमहरू पनि लिएर निर्वाचनको चाहिँ मैदानमा हामी गएका छौँ।